दर्शकहरूले रुचाएर मन पराउनु भएको भनेको नि यो कुखुराको भाले नै होला स्पेसल।
नमस्ते दर्शकबिनहरू, आज हामी भक्तपुर सुडाल वडा नम्बर 8 स्थित हामी एउटा तीज कार्यक्रममा आउँदै गर्दाखेरि एउटा अहिलेका चर्चित गायक, लोकगायक कुखुराको भाले जुन गीतबाट अहिले चर्चित हुनुहुन्छ, आज उहाँसँग हामी छोटो मिठो कुराहरू गर्नेछौँ। उहाँलाई स्वागत छ ओम सिनेमा च्यानलमा। स्वागत छ तपाईँलाई।
हस्, thank you so much sir. यो ओम सिनेमा आर्ट च्यानल हेरेर बसिरहनुभएका देश तथा विदेशमा जति पनि गीत सङ्गीत प्रेमी, सङ्गीत प्रेमी मनहरू हुनुहुन्छ, यहाँहरू सबैजनामा म लोकदोहोरी गायक बसन्त विश्वकर्माको हार्दिक नमस्कार छ। सँगसँगै यहाँलाई पनि हार्दिक धन्यवाद छ। सँगै यो ओम च्यानल, यो ओम सिनेमा आर्ट च्यानल जसले हेरेर बस्नुभएको छ, सँगै यो होल युनिटलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
Thank you. अहिलेसम्म तपाईँले लगभग 2 दर्जन जस्तो गीत गाइसक्नु भएको छ। त्यसमध्येमा एकदम चर्चित अहिलेको चर्चित गीत भन्नुपर्दाखेरि चाहिँ
यस्तो चर्चित गीत भन्नु पर्दाखेरि भन्दा नि जति गीतहरू गाएँ, जति गीतहरूले जे गरे जस्तो गरे त्यो आफ्नो ठाउँमा छ। अलि बढी प्लस पोइन्ट गरेको भनेको यो पछिल्लो क्रममा रिसेन्टली आएको गीत हो। प्रीति आले, राजु ढकाल दाई, त्यसै गरी उहाँहरू चाहिँ गेस्ट भूमिका छ हाम्रो राजु ढकाल दाई र कला लम्साल दिदीको, र हाम्रो प्रीति आले दिदी र मैले गाएका छौँ कुखुराको भाले, रिसेन्टली आएको गीत त्यही हो।
यो चाहिँ अहिले जनमानसमा चाहिँ यो गीत चाहिँ छाइरहेको छ।
जनमानसमा जस गीत सङ्गीत प्रेमीहरू जसले गीत सुन्नुभएको छ, जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँले चाहिँ सम्भवतः सुन्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने युट्युबमा बसन्त विश्वकर्मा युट्युब च्यानलबाट आएको छ, सर्च गरेर पनि हेरिदिनु होला।
दर्शकबिनहरू, तपाईँहरूले सुनिसक्नुभयो बसन्तजीले जुन अहिले भनिरहनु भएको छ। त यदि तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने ती क्लिप पनि हेरिदिनु होला। बसन्तजीले एकदम राम्रो गीत गाउनुभएको छ। र बसन्तजी, तपाईँलाई अलिकति आनन्द आएको हुन्छ नि, 2 दर्जन गीत मध्येमा एकदम मन शान्तसँग रमाएको गीत चाहिँ कुन होला? हुन त सबै गीत त तपाईँलाई राम्रै लाग्छ।
यस्तो आफ्नो गीतहरू सबै गीतहरू राम्रो लाग्छ एउटा कुरा होइन, त्यसमा पनि दर्शकहरूले रुचाएर मन पराउनु भएको भनेको नि यो कुखुराको भाले नै होला स्पेसल। अरू गीतहरूलाई जति मन पराउनु भएको छ त्यसको तुलनामा चाहिँ त्योसँग कम्पेयर गर्दा अलिक बढी मात्रामा चाहिँ कुखुराको भाले मन पराउनु भएको छ र आनन्द आउने भनेको पनि सोही गीत नै हो।
आगामी दिनहरूमा गीतको तयारी के कस्तो छ?
त्यस्तो प्लानिङ नै चाहिँ केही छैन, मेबी छिटै आउँछ होला, I think त्यो छिटै आउँछ सम्भवतः। र कुखुराको भालेलाई जति माया गर्नुभएको छ त्योभन्दा बढी माया गर्नुहुनेछ र त्योभन्दा पनि धेरै मेहनत गर्नेछु। केही समय पछाडि आउँदैछ।
केही समयपछि चाहिँ फेरि नयाँ गीतहरू आउँदैछ। त्यस पछाडि अहिले तपाईँ केमा बिजी हुनुहुन्छ?
अलि यो स्पेसल नेपालीहरूको र हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज चलिरहेको छ। यो हरितालिका तिजको अवसरमा पछिल्लो क्रममा यो केटा मान्छेले पनि सम्भवतः गीत गाउने भएर नै होला है, केटा मान्छेहरू पनि प्रोग्राममा, केटी मान्छेहरू सबैजना प्रोग्राममा व्यस्त र त्यही हो प्रोग्रामहरूमा व्यस्त छु। केही प्रोग्रामहरू गरिसकेँ। अब आज पनि हामी यो भक्तपुरमा यो 30 स्पेसल प्रोग्राममा नै छौँ होइन, र त्यस पछाडि म लगभग 30सम्म नै प्रोग्रामहरूमा छु। यही हो।
अहिले चाहिँ उहाँ चाहिँ तीज प्रोग्राममै तपाईँ व्यस्त हुनुहुन्छ भनेपछि अहिले स्टुडियोतिर धाउन पर्ने अहिले चाहिँ ऊ छैन।
एकदमै एकदमै एकदम स्टुडियोमा धाएको पनि छैन र धाउनु पर्ने त्यो धाइसक्यौँ होइन, तिजको लागि धाइसक्यो। अब यो तिज सक्न साथै फेरि अब दसैँको लागि तिहारको लागि अब धाउनुपर्छ म।
अब भनिन्छ होइन, लोकगायकहरू चाहिँ प्रायः चाहिँ अब बिचमा आउने अनि फेरि हराउने यस्तो चाहिँ छ होइन। कतिपय चाहिँ गीत गाउँदाखेरि चाहिँ मान्छे गायकहरूले चाहिँ अब गीत अलिकति भएन, अब निराश हुने, त्यस्तो निराशजनक चाहिँ तपाईँमा मैले देखिनँ होइन। अब हुन त अब निराश हुने चान्स पनि मैले देखिनँ, किन भन्दाखेरि 2 दर्जन गीत गाइसक्नु भएको व्यक्ति निराश त पक्कै हुँदैन होइन। अब यस्तै प्रोग्रामहरूमै व्यस्त भएर चाहिँ मान्छेले चाहिँ अब भनौँ न आर्थिक उन्नति गर्ने चाहिँ एउटा प्लान हुन्छ। हुन त मान्छेले गीत गाएर कति नै पैसा कमाउने हुन् र आफ्नो एउटा सोख हुन्छ, एउटा कला हुन्छ, त्यो कलालाई प्रस्तुत गर्ने मात्रै हो।
हजुर एकदम
दर्शकलाई मनोरञ्जना चाहिँ दिएर आफू सन्तुष्टि हुने वातावरण हो जस्तो मलाई लाग्छ।
त्यो नै हो।
तपाईँलाई कस्तो लाग्छ?
तपाईँले जे जे कुराहरू गर्नुभयो होइन त्यो सबै एकदमै राइट हो। यस्तो हो, अब एज एउटा आर्टिस्ट हो, त्यसले चाहिँ सकेको मेहनत र सकेको दुःख चाहिँ गर्नुपर्छ है हरेक गीतमा नै है। आफूले जति आफ्नो जति बेस्ट दिन सकिन्छ त्यो दिनुपर्छ र ब्याक टु ब्याक एल्बमहरू हिट हुन्छ भन्ने पनि हुँदैन र ब्याक टु ब्याक फ्लप हुन्छ भन्ने पनि होइन होइन। जस यो स्ट्रगल गर्न चाहिँ एकदमै कन्टिन्यू स्ट्रगल गर्नुपर्छ हामी। त्यो फेरि गीत सङ्गीत भनेको कस्तो भन्दाखेरि ठ्याक्क आज हामीले केही काम गऱ्यो भने अब भोलि नै देख्ने कुरा नै होइन गीत सङ्गीत भनेको होइन। र आज यदि मनभित्री मनबाट नै त्यो नसा नसामा गीत सङ्गीत छ भने चाहिँ यो गीत सङ्गीतसँग नजिक हुनुहोला, रम्नुहोला, झुम्नुहोला। नत्र केही मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि ठ्याक्क पैसाको कारणले गर्दा अगाडि आउने होइन, एउटा गीतमा राम्रो राम्रो इन्भेस्ट गर्ने, राम्रो पिकअप लियो भने ल म हिट भएँ टाइपको, त्यस पछाडि पछिल्लो क्रमको गीतहरूलाई चाहिँ त्यो ब्याक टु ब्याक त्यो हिट गीतहरू दिन नसक्ने मान्छेहरू चाहिँ भूमिगत हुने हो होइन। उहाँहरू चाहिँ एज अ यो फिल्ममा मात्र हरेक फिल्ममा त्यो नै हो कि हरेक फिल्ममा त्यो नै हो। र जस आफूमा केही खुबीहरू छ, केही ट्यालेन्टेड छ, तपाईँमा केही न्यू क्रिएसनहरू छ, केही एकदमै एक्टिभ क्रिएटिभ हुनुहुन्छ भने चाहिँ त्यो भूमिगत हुनुपर्ने स्थिति आउँदैन। र ब्याक टु ब्याक गीतहरू हिट नै नभए तापनि केही कन्टिन्यूहरू गर्नुभयो भने चाहिँ अवश्य पनि सफलता मिल्नेछ।
यो लोकगीतबाट चाहिँ विदेश भ्रमण प्रायः अहिले लोकगायक गायिकाहरू विदेश भ्रमण चाहिँ प्रोग्रामहरू लिएर जानुहुन्छ होइन, तपाईँले चाहिँ विदेश भ्रमण चाहिँ कतिको गर्नुभएको छ?
यो मानेमा म चाहिँ एकदम अनलकी होला है। म अहिलेसम्म त्यो कुनै पनि कन्ट्रीहरू गएको छैन। सम्भवतः केही समय पछाडि जान्छु होला। र हाम्रो देश तथा विदेशमा रहनुहुने, देशमा रहनुहुने हाम्रो गीत सङ्गीत प्रेमी मनहरूले प्रोग्रामहरूमा बोलाइरहनु भएको छ र म नेपालकै प्रोग्रामहरूमा छु। र केही समय पछाडि विदेशबाट पनि त्यस्तो केही अफरहरू आयो भने चाहिँ विदेशबाट हाम्रो गीत सङ्गीतलाई हेरेर मन पराएर चाहिँ होइन उहाँहरूले प्रोग्राममा भन्नुभयो भने चाहिँ अवश्य हामी जान्छौँ, आउँछौँ यहाँहरूको सहरहरूमा कन्सर्ट गर्नको लागि।
अहिले हाम्रो हरितालिका तिज जुन आउँदैछ, नजिकिँदैछ, समस्त हिन्दू नारीहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, मैले ठ्याक्कै यस्तो भन्नुपर्छ है, यस्तो गर्नुपर्छ भनेर मैले भन्नुपर्ने स्थिति नै छैन। किनकि अहिलेको दिदीबहिनीहरू भनेको त्यो बेलाको दिदीबहिनी होइन जो बेलाको अरूको देखा सिखी गर्ने, अरूले जे खायो जे लगायो त्यो लाउन पर्ने, त्यो खान पर्ने, त्यो टाइपकै हुनुहुन्न कि यति एजुकेटेड हुनुहुन्छ होइन र यति एडभान्स भइसक्नु भएको छ कि गरगहना लगाएर तिज मनाउने होइन, अरूको देखासेखी गरेर तिज मनाउने होइन होइन, त्यो हरेक कुराहरू उहाँलाई थाहा भइसकेको। त्यही भएर मैले खासै त्यस्तो भन्नुपर्ने केही पनि छैन। जस्ट यहाँहरूको तिज चाहिँ तिजमा मात्रै होइन कि हर दिनहरू हर पलहरू यहाँहरूको सुखमय बितोस्, खुसी बितोस् र एकदमै ह्याप्पी तिज छ। तिज चाहिँ एकदम राम्रोसँग मनाउनु होला। जसरी तिजहरूलाई हामीले अहिले एक्सेप्ट गरिरहेछौँ नि, आज हामीले तिजको दिनसम्म आज हामीले रौनकका साथ हामीले मनाउँछौँ, तिज मनाउँछौँ र भोलि गइसके पछाडि तिजको भोलिपल्टदेखि टेन्सन भयो, हामीले ऋण गरेर तिज मनायौँ, यस्तो भयो उस्तो भयो होइन, त्यो ऋण तिर्नु पऱ्यो, त्यो टाइपको चाहिँ कुरा नहोस्। त्यो तपाईँले सरल भाषामा भन्नुपर्दाखेरि आज तपाईँ जे हुनुहुन्छ, जसरी मनाउनु भएको छ, आज दिन जसरी कटाउनु भएको छ, हो तिजलाई पनि त्यत्तिकै हर्षका साथ खुसीका साथ मनाउनु होला, ताकि त्यो तिज पछाडिका दिनहरूमा, तिज गइसके पछाडि चाहिँ त्यो गएका दिनहरूलाई सम्झेर चाहिँ पछुताउन नपरोस्। सबैजना नेपाली नारी दिदीबहिनीहरूलाई ह्याप्पी तिज।
हस् त, thank you, धन्यवाद।
हस्, thank you so much. यो अवसरको लागि यहाँलाई हार्दिक धन्यवाद छ। यो ओम सिने आर्ट्स च्यानल हेरेर बसिरहनु हुने यहाँहरू समस्त समादरणीय गीत सङ्गीत प्रेमी यहाँहरू सबैसम्म म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र गएका गीतहरूमा जति माया गर्नुभएको थियो आगामी आउँदो गीतलाई पनि मन पराउनु हुनेछ, त्यो अपेक्षाको साथ यहाँलाई पनि हार्दिक धन्यवाद छ। Thank you so much.
दर्शकबिनहरू, भर्खरै तपाईँले सुनिसक्नुभयो बसन्त लोकगायक बसन्त विश्वकर्माले जुन तपाईँहरूलाई सन्देश दिनुभएको छ। यदि तपाईँले गीत हेर्नुभएको छैन भने कुखुराको भाले भन्ने गीत चाहिँ एकचोटि युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। एकदम राम्रो गीत छ, मिठो गीत छ। उहाँको गीतलाई पनि माया गरिदिनु होला। हस्त।